त्यसलाई एउटा एक्सिडेन्ट भन्नुपर्छ, तर जीवन हो होइन, सबै उतार चढाव हुन्छ। उतार चढावमा सँगै के चिजले भइन्छ त भन्दाखेरि विश्वासले भइन्छ।
कुनै दिन मनमा शङ्का पलायो कि पलाएन तपाईँलाई?
एकअर्काको फोन कतिको चेक गर्नुहुन्छ तपाईँले? वर्षाजीको फोन कतिको चेक गर्नुहुन्छ?
मलाई जस्तो सपोर्ट आउने एक्सपेक्टेसन थियो त्यो चाहिँ आएन, अलिकति म एक्लिएको जस्तो फिल भएँ भनेर एउटा रिपोर्ट चाहिँ उहाँले सेयर गर्नुभएको छ क्या। इन्डस्ट्रीले खासमा यो बेलामा चाहिँ उहाँलाई सपोर्ट देखाएको हो कि होइन, तपाईँलाई के लाग्छ यसो हेर्दा?
अरूलाई यो गर भन्न मिल्दैन नि त होइन, जसले गर्छ उसलाई चाहिँ सराउने हो।
अब क्लाइमेक्स सिनको बारेमा कतिजना चलचित्र हेर्नु भएको छैन, तर इमोसनल हुनुभयो कि भएन?
क्लाइमेक्समा आएर भकानिनुहुन्छ क्या।
वर्षाको कुन चाहिँ एक्टिङले यहाँसम्म आँसु आउन तपाईँलाई हुन्छ नि रोक्यो कि?
रोक्यो,
आँखाबाट आँसु झर्न चाहिँ रोक्यो।
किनभने यही इन्डस्ट्रीमा हामी पनि छौँ, उहाँहरू पनि हुनुहुन्छ, तर अब यसो हेर्दाखेरि अलिकति त्यो चिज यहाँहरूले जुन कुरा सोध्नु भएको छ त्यो कुरा अलिअलि फिल चाहिँ भएको छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
तपाईँको सुटकेसले गर्दा वर्षाजीलाई ज्वरो आएको हो भन्दा हुन्छ
त्यसलाई एउटा एक्सिडेन्ट भन्नुपर्छ
कि उहाँलाई गिफ्टै एकदम धेरै भयो, सम्हाल्नै नसक्ने गिफ्ट लिएर आइदिनु भयो क्या ज्वरै आउने गरी?
यहाँ यसो गरिदिउँ बरु सजिलो।
ओके, सो कस्तो लाग्यो विशेष गरी चलचित्र तपाईँलाई मालती मङ्गले?
इमोसनल मुभी छ एउटा, अलिकति नेपालको गाउँघरमा चलिरहेको चलन, अनि त्यसपछि अलि एजुकेसनको कमीले आइपर्ने एउटा सर्कमस्टान्सेस टु अ फ्यामिली भनौँ न। सो त्यो कारणले गर्दाखेरि चाहिँ फिल्म अलिक इमोसनल पनि छ। फर्स्ट हाफ मोर रमाइलो मजाको थियो, second half more emotional drama त्यस्तो छ, बट it's a mix. अलिकति स्लो छ किनभने यस्तो खालको मुभीहरू अलिक स्लो नै हुन्छ होइन, तर धैर्य, अहिले रिल्समा लागेको जेनेरेसनलाई अलिकति धैर्य गर्ने र फिल्म हेर्नु छ भने चाहिँ यो film is one of the best.
Malati मङ्गलीको यस्तो हाइप भइराख्दाखेरि विशेष गरी वर्षा दिदीको एकदमै एक्टिङको तारिफ भइरहेको छ कि तपाईँले त यो film first day first show हेर्नुपर्ने ठाउँमा तपाईँले प्रेस सोमा हेरिराख्नु भएको छ कि वर्षा दिदीको एक्टिङको तारिफ भएको फिल्ममा चाहिँ किन तपाईँले यति ढिला गर्नुभयो?
फिल्म त स्क्रिप्ट त फर्स्टमा मैले पढाएँ हो नि त,
त्यस पछाडि बल्ल बुढीलाई ओके हो कि क्या हो?
हजुर, फिल्म बन्नुभन्दा अगाडि त मैले पढाएको थिएँ, तर म यहाँ थिइनँ त्यतिखेर, म नेपाल बाहिर थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ अगाडि हेर्न चाहिँ मिस भयो। दाइ प्लिज।
Thank you brother.
त्यो कतिको मिस भइरहेको थियो कि त्यो तारिफ पाइराख्दाखेरि?
तपाईँले उताबाट अमेरिकाबाट हेरिरहनु भएको थियो होला श्रीमतीको तारिफ भएको, कस्तो लागिरहेको थियो एउटा श्रीमानलाई, त्यो पनि सुनाउनु।
खुसी लाग्छ नि, अभियसली एकदमै खुसी लाग्छ। तर सबजनाले भन्नुहुन्छ वर्षाको चाहिँ यो बेस्ट एक्टिङको हो भन्नुहुन्छ। मलाई चाहिँ के लाग्छ, अझै उसको बेस्ट चाहिँ आउनु बाँकी नै छ। बल्ल त लाएर अलिकति फिमेल ओरिएन्टेड क्यारेक्टरहरूमा चाहिँ बल्ल मुभिजहरू बन्दैछ होइन। It's a very great time to be a female actor के। अहिले कतिवटा मुभीहरू त्यसरी बनिरहनु भएको छ नि त, स्कोपको कुरा हो होइन। अब तपाईँहरूले वर्षाको एक्टिङमा त कहिले पनि डाउटै थिएन, योभन्दा अगाडिको पनि ऐँचो पैँचोमा पनि हेर्नुहोस् होइन। सो अलरेडी उसको एक्टिङलाई चाहिँ यो राम्रो हो भनेर भन्नुभन्दा पनि स्क्रिप्ट नपाएको हो क्या। सो फ्युचरमा अझै योभन्दा दामी स्क्रिप्ट पाउनुभयो भने
राम्रो स्क्रिप्ट दिनुभयो वर्षाजीलाई।
हजुर हजुर,
मलाई खुसी लाग्यो।
कस्तो मालती हुन् वर्षा? आज फिल्म हेर्दाखेरि कस्तो मालती पाउनुभयो कि वर्षा?
वर्षा र मालतीमा के फरक रहेछ?
वर्षा र मालतीमा धेरै फरक पनि छ, धेरै सिमिल्यारिटी पनि छ। मालती त एउटा पात्र भयो जुन चाहिँ गाउँघरमा छ, वर्षा सहरमा छ, मङ्गलेसँग छैन, सन्जोगसँग छ। सो फरक त्यही पनि हुन्छ, सङ्गतको फरक पनि हुन्छ नि त।
तर वर्षाजीले भन्नुभएको थियो कि मङ्गलेले जति माया त सन्जोगले गर्नै सक्दैन भनेर।
या अभियसली त्योभन्दा बढी हुन्छ नि त।
कतिको विश्वास गर्नुहुन्छ? किनभने हामीले उहाँलाई पनि सोधेका थियौँ होइन, किनभने श्रीमान श्रीमती बिच सबभन्दा एकदमै दरिलो पात्र भनेको अब चलचित्रले पनि देखाएको छ नि त विश्वास भनेर, तपाईँले कतिको विश्वास गर्नुहुन्छ?
गरिन्छ नि अभियसली तर जीवन हो होइन, सबै उतार चढाव हुन्छ। उतार चढावमा सँगै के चिजले भइन्छ त भन्दाखेरि विश्वासले भइन्छ, होपले भइन्छ, एउटा आत्मीयताले भइन्छ। सो या सबैजनाको रिलेसनसिपमा हुन्छ नै यो चिज। कतिजनाले त्यसलाई बरकरार राखेर अगाडि बढ्नुहुन्छ, कतिजना अर्कोतिर विश्वास गर्न जानुहुन्छ, त्यति त हो नि।
मनमा हात राखेर भन्नुहोस्, किनभने उहाँ सोबिजमा हुनुहुन्छ होइन, नायिका भएको हिसाबले कुनै दिन मनमा शङ्का पलायो कि पलाएन तपाईँलाई?
अब त्यस्तो त हुँदैन। म त सानोदेखि नै यो सोबिजमै हुर्केकोले गर्दाखेरि यो माहौल देखेकै थिएँ। सो त्यो कारणले यो क्यामेरा, यो दुनियाँको चिजलाई चाहिँ कसरी चल्छ भनेर मलाई पहिलेदेखि नै थाहा थियो। So doesn't matter.
कतिको एकअर्काको फोन कतिको चेक गर्नुहुन्छ तपाईँले? वर्षाजीको फोन कतिको चेक गर्नुहुन्छ?
एकदमै गर्दिनँ, त्यो एकदमै नगर्नुपर्ने बानी हो। धेरैजनाको बानी त्यस्तो छ भने त्यसले गर्नु पनि हुँदैन।
गर्नुहुन्न?
सन्जोगजी, जस्तै वर्षाजीले चाहिँ आज होइन भिडियो मार्फत पनि भन्नुभएको थियो कि मलाई जस्तो सपोर्ट आउने एक्सपेक्टेसन थियो त्यो चाहिँ आएन, अलिकति म एक्लिएको जस्तो फिल भएँ भनेर एउटा रिपोर्ट चाहिँ उहाँले सेयर गर्नुभएको छ क्या।
गर्नु हुँदैन।
इन्डस्ट्रीले खासमा यो बेलामा चाहिँ उहाँलाई सपोर्ट देखाएको हो कि होइन, तपाईँलाई के लाग्छ यसो हेर्दा? उहाँको साथीभाइ जुन अनुसारले हुनुहुन्छ नि उहाँको वरिपरि, त्यो अनुसारले चाहिँ उहाँको फिल्म हेर्न आएर एप्रिसिएट गर्नुभयो जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई के लाग्छ?
अब यो यसरी टाढा बसेर जज गर्न चाहिँ मिल्दैन, किनभने कतिजनाको आफ्नै व्यस्तताहरू आफ्नै कामहरूको सिलसिला पनि हुन्छ। तर अब उसलाई चाहिँ अहिले के छ त भन्दा एकदम इमोसनल छ नि त ऊ अलिकति, अनि अब कति पछि चाहिँ उसको मुभी यसरी आइराख्दाखेरि चाहिँ अब उसलाई त्यो इमोसनल्ली पनि अलिकति ओभरवेम भएर चाहिँ त्यो उसलाई त्यो फिल पनि हुन सकेको हो। तर यो सो बिजनेस हो, सो बिजनेस पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ, पछि पनि यस्तै हुन्छ कि। सो यहाँ चाहिँ एउटा समय हुन्छ, समय समयमा सबैजना बलेको आगो ताप्छन् होइन। यो it's a nature, यो बिजनेसै यो
तर तपाईँलाई लागेन एउटा पोस्ट एउटा सानो स्टोरी हाल्नको लागि त एक मिनट पनि लाग्दैन नि त? राखेको छु मैले त।
भइगयो त, सकिगयो त, आफ्नो आफ्नो ड्युटी गर्नुभएको छ त भइहाल्यो त।
हजुर, जस्तै अब
अरूलाई यो गर भन्न मिल्दैन नि त होइन, जसले गर्छ उसलाई चाहिँ सराउने हो।
हजुर, अब जस्तै बलेको आगो कुरा गरिरहेको परिप्रेक्ष्यमै कुरा गरौँ, अलिकति चलचित्रलाई पोलिटिकल वेबाट टच भइरहँदाखेरि तपाईँहरूको कुरा भयो कि भएन होइन, यसलाई तपाईँले कसरी हेर्नुभयो त्यो सुनौँ न अलिकति।
चलचित्रलाई चलचित्र जसरी मात्रै हेरेँ, त्यो एकदम फरक फरक चिज हो। अब त्यो त तपाईँको आफ्नो बुझाइको कुरा हो, तपाईँले के चिजलाई कसरी लिनुहुन्छ भनेर। कसैलाई चाहिँ हरेक चिजमा पोलिटिक्स देख्नुहुन्छ, हामी त देख्दैनौँ, हामी त चलचित्रलाई चलचित्र जसरी देख्छौँ, मनोरञ्जनको हिसाबले आउँछौँ होइन। त्यसपछि या that's it.
हजुर, मालती मङ्गललाई कसरी लिनुभयो आज तपाईँले हेरिरहन्जेल होइन, आफूले आफूलाई पनि मङ्गलेको ठाउँमा राखेर उभ्याएर हेर्दाखेरि कसरी बुझ्नुभयो?
मैले चाहिँ उभ्याइनँ, मङ्गलेको ठाउँमा आफूलाई उभ्याउन पनि चाहिएन,
ल अहिले उभ्याएर हेर्नु न त कसरी देख्नुभयो?
नउभ्याउने रे हामी नउभ्याउने।
क्लाइमेक्स सिनले गर्दा काहीँ न काहीँ हुन्छ नि, अब क्लाइमेक्स सिनको बारेमा कतिजना चलचित्र त हेर्नु भएको छैन, तर इमोसनल हुनुभयो कि भएन?
मलाई अभियसली एउटा इमोसनल जर्नी छ भने त यो मुभी अलिकति यस्तो खालको इमोसनल मुभीमा पज हुन्छ, अनि त्यसपछि अलिकति आफ्नै पेसमा स्लोमा बग्छ क्या, एकदम ड्याङ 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 हेरिराख्ने बानीलाई चाहिँ कतिजनालाई चाहिँ त्यो के भा भने जस्तो हुन्छ। तर यो इमोसनल्ली यदि तपाईँ बाइन्ड हुनुभएको छ भने तपाईँ त्यो नेचरको हुनुहुन्छ र तपाईँले चाहिँ इमोसनल मुभीहरू मन पराउनुहुन्छ भने सबैजना चाहिँ त्यो क्लाइमेक्समा आएर भकानिनुहुन्छ क्या। जतिसुकै कठोर मन भए पनि, जतिसुकै आ भए पनि यहाँसम्म आँसु आउँछ कि
हजुर
वर्षाको कुन चाहिँ एक्टिङले यहाँसम्म आँसु आउन तपाईँलाई हुन्छ नि रोक्यो कि आँखाबाट आँसु झर्न चाहिँ रोक्यो
रोक्यो होइन नि। उसको धेरैवटा मुभमेन्ट छ यो मुभीमा, एकदमै राम्रो पनि गरेको छ र एडिटरले त्यति स्पेस पनि दिइदिनु भएको छ क्या, एन्ड the sound डिजाइनले पनि एकदमै हेल्प पनि गरेको छ। सो त्यो एस्पेक्ट पनि एकदमै राम्रो लाग्यो मलाई। सो या ओभरअल अथेन्टिक राम्रो मुभी बनाएको छ।
भनेपछि तपाईँले थाम्नुभयो, आँसु थाम्नुभयो।
के थाहा तपाईँहरू त्यतिखेर क्यामेरा तेर्साउनु भएको थिएन, एउटा दुइटा ड्रप झऱ्यो कि,
झऱ्यो
सायद।
let it be suspense.
Okay, so हुन त वर्षाजीलाई गएर उहाँको कामको बारेमा त भन्नु नै हुन्छ होला होइन, तर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ उहाँको कामको बारेमा?
र मालती मङ्गलेको
मानिलिउँ कि यो सबै क्यामेराहरू वर्षाजी हो, के भन्न चाहनुहुन्छ उहाँलाई?
यो सबै क्यामेरा चाहिँ म वर्षालाई जे भन्नुपर्ने त्यो त म आफै भनिहाल्छु नि
हजुर, त्यही पनि यस्तो हाम्रो अगाडि।
होइन। मुभी एकदमै राम्रो बनेको छ भने त एउटा इमोसनल जर्नी खालको मुभी तपाईँहरूलाई मनपर्छ भने यो वान अफ the Nepali मुभीमा हाम्रो समाजमा घटेकै घटना नै होला एउटा होइन। अनि त्यसपछि हाम्रो समाज कसरी काम गर्छ र एजुकेसन पनि छ। कतिवटा मुभी चाहिँ कमर्सियल मात्र हुन्छ, कतिवटा मुभीमा चाहिँ कमर्सियल एस्पेक्ट प्लस एजुकेसन हुन्छ। सो यसले एउटा एकदमै गहिरो समाजले भोगेको एउटा प्रब्लमलाई पनि एड्रेस गरेको छ र एउटा इस्यु जुन चाहिँ कतिजनालाई थाहा पनि छैन होला, त्योलाई पनि कसरी हुँदो रहेछ त त्यो चिजको पनि प्रक्रिया र त्यो कसरी काम पनि गर्छ र त्यसपछिको परामर्श पनि कति जरुरी छ भन्ने कुरा पनि हाइलाइट गरेको छ। सो एउटा सामाजिक मुद्दामा बनेको इमोसनल ड्रामा छ क्या यो मुभी।
हस्, thank you so much, thank you. त्यो मायामा चलचित्रको अलिकति हुन्छ नि हिस्साहरू पनि कमाइरहनु भएको छ कि छैन त्यो पनि सुनौँ न, कस्तो भइरहेछ?
अब यस्तो छ, जसले पनि मुभी हेर्नु भएको छ उहाँहरूको कमेन्ट एकदमै राम्रो छ, त्यो बाहिर आइ नै सकेको कुरा हो। रिभ्यू राम्रो छ, आर्टिस्टहरूको प्रशंसा भइरहेको छ, कथाको प्रशंसा भइरहेको छ। किनभने यो चलचित्र अब मनोरञ्जनात्मक त हुनै पर्यो, तर त्यो सँगसँगै केही सन्देशमूलक भयो भने त्यसले अझ बढी एउटा अर्थपूर्ण हुन्छ। मालती मङ्गलेको कथावस्तु सन्देशमूलक छ, अब त भन्दा हुन्छ होइन, त्यसले केही न केही मेसेज डेफिनेटली दिन्छ।
हो हो हो
किनभने यो एउटा एक किसिमले भन्यो भने सत्य घटनामा आधारित फिल्म नै हो। यो धेरैको जीवनमा घटेको कुरा हो। यो चिजको कन्फ्युजनले कतिको घरमा त्यो एउटा कलह भएको छ, झगडा भएको छ, मिसअन्डरस्ट्यान्डिङ्स भएको छ। त्यो यसले चाहिँ त्यसलाई चाहिँ चिर्ने काम पनि गरेको छ। र अब अर्को कुरा त्यही नै हो। अब त अर्को कुरा के छ भने अब फिल्महरू जुधिरहेको छ। अब स्केड्युलभन्दा अगाडिको फिल्म पछि केही चिजहरूले गर्दाखेरि आएर अब ठोकिया छ, अनि त्यसपछि अर्को चलिरहेको मुभी पनि आफ्नो ठाउँमा छ। हाम्रो इन्डस्ट्री सानो छ, दर्शकहरू त्यही नै हो। हामी नेपालीको आय स्रोत कति नै छ र एकैचोटि गएर सबै फिल्म हेर्छु भन्न पनि सकिँदैन। त्यो चिजले गर्दाखेरि केही न केही सबै भनौँ न जुझ्ने उहरूलाई त असर त परेको नै छ, त्यो एउटा फ्याक्ट कुरा हो। तर के भने कथावस्तु फरक छ, सबको आफ्नो एउटा कथा छ, कलाकारहरू फरक हुनुहुन्छ। त्यसले गर्दाखेरि अब दर्शकहरूले चाहिँ अब सक्ने सकुन्जेल चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ दुवै तिमी जति फिल्म चलिरहेछ हाम्रो नेपाली फिल्महरू, त्यसलाई चाहिँ आफ्नो समय निकालेर हेरिदिनु भयो भने चाहिँ सबैले काम गरेको एउटा चाहिँ नि एउटा एप्रिसिएसन उहाँहरूले पाउनुहुन्छ।
अडियन्सले त साथ दिइ नै रहेको छ मालती मङ्गलेलाई, तर तपाईँको सङ्गीत सुनेर तपाईँलाई यति धेरै तारिफ गर्ने यही कला क्षेत्रबाट चाहिँ तपाईँले मालती मङ्गलेलाई सपोर्ट पाउनु भएको छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ त जति पाउनुपर्ने थियो नि?
अब यस्तो छ, मेन पाउने दर्शकहरूबाट हो। कला क्षेत्रले कहिलेकाहीँ कस्तो गर्छ भने त्यो आफैमा प्रतिस्पर्धात्मक हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यो आउन पनि सक्छ, नआउन पनि सक्छ। तर अब के भने मेन दर्शकहरूको, श्रोताहरूको ऊ हो। अब उहाँहरूले पनि अब गर्नुभएको छ, सब आफ्नो एउटा चाहिँ कार्यव्यस्ततामा पनि हुन्छ। कहिलेकाहीँ हामीले अपेक्षा गर्न पनि स्वाभाविक हुन्छ, कहिलेकाहीँ गर्न जरुरी पनि हुँदैन। म कहिलेकाहीँ अपेक्षाहरू धेरै गरिएको पनि हुन्छ, त्यो अनुरूप भइदिएन भने झन् दुःखी भइन्छ। त्यसले गर्दाखेरि अपेक्षा त्यति गर्दिनँ हिजो आज म।
ओके,
रिलिज भएपछि नै गर्न छोड्नु भएको हो कि के हो?
होइन, यो यस्तो छ,
एक हिसाबले गिभअप गर्नुभयो तपाईँले यो क्षेत्रबाट, यो क्षेत्रको व्यक्तिहरूबाट त्यो सपोर्टको लागि?
त्यस्तो पनि होइन। मैले अघि पनि भनिहालेँ, यो क्षेत्रको सपोर्ट भन्दा पनि चाहिने सपोर्ट भनेको दर्शकहरूको हो। अब दर्शकहरूले
त्यही पनि सँगै फिल्म रिलिज भइरहेका अरू फिल्म सपोर्ट गर्दाखेरि यो फिल्मको चाहिँ एउटा नि पोस्ट नगरिदिएको कारण दिउँसो वर्षाजीले पनि एउटा भिडियो हाल्नु भएको थियो होइन, जे होस् मलाई यो क्षेत्रबाट चाहिँ सपोर्टै भएन, आफ्नै साथीहरूले सपोर्ट गरिदिनु भएन भनेर भनिराख्नु भएको थियो। रिलिज भएका अरू फिल्मलाई सपोर्ट गर्दा यो फिल्मले सपोर्ट नपाउँदा चाहिँ
अब यस्तो छ, मैले
होइन, डिप्लोमेटिक नभइकन एन्सर दिनु न, चित्त दुखाइ छ भने।
चाहिँ यति लामो समय यो समाजमा सङ्गीतमा काम गरिरहेको छु, चलचित्रमा काम गरिरहेको छु। त्यसले गर्दाखेरि अब मेरा गीतहरू नै धेरै त्यस्ता खालका गीतहरू छन् जसले यो कुरालाई समेट्न सक्छ, उजागर गर्न सक्छ। एउटा गीत छ मेरो, ममा पनि जलन छ, तिमीमा पनि जलन छ, यहाँ अरूको उचाइमा ईर्ष्या गर्ने चलन छ भने हाम्रो समाजको एउटा हिस्सा हो त्यो। त्यसले गर्दाखेरि हरेक ठाउँमा कस्तो हुँदो रहेछ भने समुद्रमा चाहिँ ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तै अब यो क्षेत्रमा हामी नयाँ छौँ। त्यसले गर्दाखेरि अलिकति पुरानो खेलाडीहरूले, अलिकति पुरानोहरूले चाहिँ अब उहाँहरूको गुडविलको कारणले, कसैमा चाहिँ एउटा राम्रो बनिनु पर्ने कारणले गर्दाखेरि पनि पुरानो चिजलाई सपोर्ट गर्नु स्वाभाविक कुरा हो। तर के भने अलिकति त्यो चिजमा चाहिँ भएको छ, किनभने यही इन्डस्ट्रीमा हामी पनि छौँ, उहाँहरू पनि हुनुहुन्छ। तर अब यसो हेर्दाखेरि अलिकति त्यो चिज यहाँहरूले जुन कुरा सोध्नु भएको छ त्यो कुरा अलिअलि फिल चाहिँ भएको छ होइन।
है,
त्यसले गर्दाखेरि अब हामी पनि, अब म पनि यो प्रोड्युसको क्षेत्रमा चाहिँ अब नयाँ भएँ, हाम्रो डाइरेक्टर नयाँ हुनुहुन्छ, हाम्रो सबै टिम नयाँ छ। तर के भने अब त्यही भने त्यस्तो
कलाकार त पुरानो हुनुहुन्छ नि, यत्रो वर्ष
त्यस्तो धेरै पुरानो पनि
कलाकार हुनुहुन्छ।
वर्ष वर्षदेखि काम गर्नुभएको होइन, ब्लकबस्टर कलाकारहरू हुनुहुन्छ, त्यही पनि के हो दाइ सपोर्ट अलिक कम पाउनु भयो हो?
अनि देखेँ यसपालि त्यस्तो फिल भयो।
यो पक्कै पनि मालतीलाई थप्पड हानेको पाप हो कि क्या?
हो नि त,
मालती र मङ्गलेलाई के अरू कलाकारहरूले थप्पड हान्नु भयो क्या?
यस्तो छ, अब अलिअलि फिल त हुँदो रहेछ।
हजुर
अहिले यसपालि धेरै पछाडि सिनेमा पनि आयो, अघिल्लो वर्ष 3टा आएपछि यो पछाडि नयाँ सालमा यो सिनेमा आएर त अलिकति फिल त त्यस्तो भयो,
सागर,
हजुर
महसुस भयो कि अब हामी एकतिर छौँ अरू एकतिर छन् जस्तो हुँदो रहेछ। तर त्यो ठिकै छ, त्यो कस्तो भने अब फेरि अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ अरे क्या, अपेक्षा धेरै पनि नगर्ने, हामी हाम्रो कर्म गरिरहेछौँ, खालि विश्वास गरेर हेरिदिनु भयो भने चाहिँ दुःखी हुनुहुन्न भन्ने हो।
हजुर।
अब जबरजस्ती हेरिदिनुहोस् पनि भन्न नमिल्ने क्या, त्यो अवस्था त्यस्तै हुन्छ। अघिल्लो पूर्णबहादुर सफल हुनुमा पनि अघिल्लो सुरुमा त्यस्तै अवस्था थियो, बिस्तारै बढ्यो, त्यो चल्यो। यसमा पनि त्यो अपेक्षा गर्ने हो, हुन्छ हुँदैन त्यो पनि थाहा छैन हामीलाई। अपेक्षा त गर्न छोडिँदैन।
तर कहिलेकाहीँ चाहिँ अलिक हामी चाहिँ अर्कैतिर छौँ कि जस्तो, हुन त हामी सिनेमा क्षेत्रमै छौँ, यहीँभित्र छौँ, तर पनि फरक हौँ कि जस्तो, ऊ मण्डलामा नाटक गरे जस्तो फिल भयो कि यसपालि चाहिँ। म सिनेमा गरिरहेको छु, हामी थुप्रो मासमा पुग्न खोजिरहेको छु, तर मण्डलाभित्र नाटक गरिरहेको जस्तो क्या। थिएटर हल त कति छन्, नाटक त मण्डलामा हुन्छ जम्मा 150 जनालाई देखाउन, 60 जनालाई देखाउन। त्यो तरिकामा गयो कि हामी त अर्कैतिर गयौँ कि अर्कैतिर भुल्यौँ कि हामी भुल्यौँ कि हामीले थाहा पाएनौँ कि, फेरि अरूलाई के दोष दिनु, हामीले नै थाहा पाएनौँ कि जानेनौँ कि होइन। फेरि हामी अभिनय गर्ने हो, दाई मेकरको रूपमा हुनुहुन्छ, प्रकु नयाँ छ, अब सबैजना फरक छौँ। अब हामी एक्टर मात्र पुरानो भएर पनि नहुँदो रहेछ क्या, हामीले नजान्न पनि सक्छौँ, तालमेल नमिलेको होला, ठिकै छ, केही छैन,
है? तपाईँको नजिकका साथीहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ कि छैन त्यो पनि सुनौँ न।
हरेक कुरामा
गरिरहला, ठिकै छ। अब म फेरि यस्तो छ, गर भन्ने हो, भनिरहने होइन। फेरि मेरो बानी के एकचोटि भन्ने हो, गर न एकचोटि गरिदेऊ न यार भन्ने हो, पटक पटक के भनिरहनु है। फेरि तैँले पैसा कमाइरह होलास्, तेरो काम होला भन्ने मनमा लाग्ला, नभने पनि बेकारमा किन दुःख दिने। एकचोटि चाहिँ भन्छु म, जसलाई पनि एकचोटि चाहिँ भन्छु, त्यसपछि भएन भने ठिकै छ, आफ्नो काम होला छोडिदिने, भयो भने हेरिहाल्छन्, भएन भने ठिकै छ त, म आफ्नो कर्म गर्न छोड्ने होइन, आफ्नो काम गरिरहन्छु भन्ने नै हो।
यो विषयमा चाहिँ कमेडीको ठाउँमा चाहिँ मलाई अलिक ठिक लाग्छ क्या, ईर्ष्या गरे पनि गरिरहेको छु नै भन्नुहुन्छ होइन, सपोर्ट चाहिँ गर्नुहुन्छ है। कमेडी सेक्टरमा चाहिँ अझ बढी त्यो युनिटी पनि छ जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ?
तपाईँले भने जस्तो कमेडी सोहरूमा अथवा कमेडियनहरूमा चाहिँ कस्तो हुन्छ भने एकअर्काको रिस गरे पनि जोकबाट गरिन्छ, मजाक गरे पनि उडाए पनि जोकबाट गरिन्छ। त्यसमा चाहिँ अलिकति फरक छ। त्यसमा चाहिँ सहजै रूपमा रोस्ट पनि गरिन्छ, सहजै रूपमा ग्रहण पनि गरिन्छ, सजिलो चाहिँ छ त्यहाँ।
के छ माया पाइरहनु भएको छ साथीभाइहरूबाट
अब कमेडियन्सको कुरा गर्नु हुन्छ भने त मजाले नै उहाँहरूले चलचित्र लाएदेखि छुट्नुभएका साथीहरूले हिजोसम्म पनि हेर्दै हुनुहुन्छ। सबैजनाले हेरिसके पछाडि कतिपयले अब सामाजिक सञ्जालमा पब्लिक रूपमा पनि भन्नुभएको छ, कतिपयले पर्सनल मेसेज गरेर अथवा राम्रो लागेका चिजहरूलाई उहाँहरूले एप्रिसिएट गरेर अनि कुनै कुनै चिज छ भने उहाँहरूले सुझाव पनि यसरी दिनुभएको छ। त्यो हिसाबले हेर्दाखेरि साथीहरूको त पूर्ण सपोर्ट छ मलाई।
है?
हजुर।
तर तपाईँले अब कमेडीको माध्यमबाट कति धेरै चलचित्रहरूको प्रचार प्रसार गर्नुभयो होइन, त्यसमा लागि पनि पर्नुभयो नि त। तर त्यही व्यक्तिहरू जसलाई चाहिँ तपाईँको माध्यमबाट चाहिँ प्रमोसनको आधार भयो, उहाँहरूले नै प्रमोसन नगरिदिँदाखेरि चाहिँ चित्त दुखाइ हुन्छ?
पहिलो कुरा त अब कम्पेरिजन कसरी गर्ने भन्ने कुरा हो। म चाहिँ चलचित्रको क्षेत्रमा नयाँ छु, नौलो छु, त्यो कारणले गर्दाखेरि पनि मेरो पहिलाको फिल्मलाई यस्तो भएको थियो, अहिलेको फिल्ममा यस्तो भएको थियो भन्ने अनुभव छैन मसँग। नयाँ नयाँ भयो चलचित्रको क्षेत्रमा र जति पनि हुनुपर्ने त्यति नभएको हो कि भन्ने चाहिँ मैले पनि महसुस गर्दैछु अलिअलि। र विशेष गरिकन कस्तो हुने रहेछ भन्ने चिजहरू त आगामी दिनहरूमा अझै अझै अनुभव बटुल्दै जाँदा, अझै सँगाल्दै जाँदा फेरि यहाँहरूसँग त यो कुरा पोख्ने नै छु मैले।
हजुर, तपाईँको पनि सुनौँ न धारणा, किनभने अब यति धेरै चित्त दुखाइका कुराहरू पनि भइरहेछ होइन, के छ तपाईँको पनि अलिकति?
चित्त दुखाइ के छ तपाईँको भनिराख्न सक्नुहुन्छ?
तपाईँ त रातै भइसक्नु भयो क्या।
होइन, त्यस्तो चित्त दुखाइ त अब छैन भनौँ। जुन हिसाबले सिनेमा जानुपर्ने हो त्यो चाहिँ गएको छैन जस्तो फिल चाहिँ भइरहेछ, जुन कथा हजुरहरूले पनि हेर्नु भएको छ। अनि त्यही हो, एकचोटि हेरिदिनुहोस्। अनि हाम्रो मालती मङ्गले चाहिँ मलाई लाग्छ हरेक घरको कथा हो, हरेक प्रेमको कथा हो, अनि यो चाहिँ हरेक समुदायभित्र भएको कथा हो जस्तो लाग्छ। अनि सम्बन्धमा मालती मङ्गलेहरू जुन प्रभु दाइले देखाउनु खोज्नु भएको छ, जुन एउटा हस्बेन्ड वाइफको सम्बन्ध छ नि त, त्यो चाहिँ हरेक घरमा छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, राम्रो बनेको छ फिल्म, एकचोटि आएर हेरिदिनु भन्न चाहन्छु।
ओके, एकदम सिरियस कुरा भयो है।
ए सिरियस भयो?
अनि मङ्गले खै त मङ्गलेजी, मालतीजी खै त मालतीजी आज सन्जोग दाई आउने बेलामा चाहिँ मालती कहाँ जानुभयो?
होइन, सिरियस नगर्ने। मालती, आज मालतीलाई यस्तो भएछ हो अघि, त्यही भएर मैले अघि भन्दै थिएँ, आज मालतीको उसमा सन्जोगले सब सोध उत्तर दिनुपर्ने भयो।
दुईजनाको झगडा हुन्छ भनेर हो क्या?
उहाँलाई भन्दै थिएँ, सर आज तपाईँको पालो आयो भन्नु भने, तर मालतीको खुट्टामा अस्ति नङ उक्किएको हुनाले अलिकति घाउ भयो, अनि घरमै रेस्ट गरिरहेछ। अनि
वर्षाजीले त भन्नुहुन्थ्यो मङ्गलेले जति माया गर्दैन भनेर, तर आज सन्जोग दाईले भन्नुभयो किनभने सन्जोगले धेरै गर्छ, मङ्गलेले कम गर्छ भन्नुभयो नि त।
यो होइन, मङ्गलले नै बढी गर्छ हो,
मङ्गलेले बढी गर्छ।
ज्यादा ज्यादा गर्छ, देखियो है, त्यो त देखियो होइन, गर्न कोसिस गर्छ।
त्यो त देखियो, देखियो क्लाइमेक्स सिनमा देखियो।
अब समाजले त्यसो गरिदिन्छ, के गर्ने, उसले पनि समाज भनेको सबैभन्दा
समाजको कुरा सुन्नको लागि मङ्गले नै गलत होला नि त त्यसो भए।
त्यो पनि म गलत हुनसक्छ, तर पटक पटक पछाडि गलत भएको छ है मङ्गलले पनि।
धेरै पटक पछाडि बल्ल त्यसलाई उसले रिस पोखाएको छ, नभए उसले कोसिस बढ्दै बढ्दै गएको छ नि त, प्रोग्रेसिभ छ, त्यही भएर
तर अन्तिममा देखिन्छ नि के गरिस् मङ्गले आफ्नै ढङ्गले भने चाहिँ मिल्दो रहेछ कि फेरि
आफ्नो ढङ्गले देख्यो देख्यो, मिलो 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 होइन।
हजुर
तर प्रेम गर्छ, प्रेम गर्नेकै झगडा हुने हो,
हजुर
है।
प्रेम गर्नेकै मिलन हुने। यो प्रेम भन्ने कुरा नै त्यो मजाको कुरा छ कि प्रेम गर्नेले सधैँ एक नासले गर्नै सक्दैन,
हजुर
सक्दैन।
प्रेम कहिलेकाहीँ टक हुनैपर्छ अनि बल्ल प्रेम हुन्छ।
हजुर। जस्तै वर्षाजीले एउटा भिडियो, एउटा रिल्स सेयर गर्नुभएको थियो कि तपाईँले थप्पड हान्नु भएको बेलामा, त्यो बेला मङ्गलालाई बढी डर लागेको थियो कि विजयलाई बढी डर लागेको थियो?
विजयलाई लाग्छ नि त्यो त, मङ्गलले त क्यारेक्टर हुन्छ जे पनि सिद्धिहाल्यो। विजयलाई चाहिँ डर लाग्यो, ला यो त पर्सनल कुरा भयो नि त, सरी सरी भनेपछि त हाँसेँ, पछि डर लाग्यो क्या उसलाई, फेरि के भनेर मुड स्विङ भएर रिसाउला कि डर हुन्छ नि त। एक्टर त क्यारेक्टरमा जाँदा अलग चिज हुन्छ, एक्टर भएर आउँदा त अलग चिज हुन्छ। एकछिन त डर लाग्यो, अनि मैले सरी है सरी के भने होइन त त्यसो ठिक छ भने फेरि रुन त रियल रुएँ नि, रियल रोएँ त कहाँबाट खिचाएर छ फेरि उताबाट खिचिरहेको ठ्याक्कै देखियो त्यो भिडियो हाल्यो उसले।
तर रुनु त भएको थियो है।
ओके, मालती मङ्गलेले यति धेरै माया पाइरहेछ, अझ बढी माया र सफलता मिलोस्, शुभकामना छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरू सम्पूर्णलाई।